Hello guys, welcome to my new vlog. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम ठिक छु। आज चाहिँ मैले उठेर नास्ता सास्ता बनाएर बल्ल भिडियो बनाउँदैछु। हेर्नु न मौसम आज त झन् त्यो उ चाहिँ देखेको छैन कि घाम लाग्ने कुनै चान्सै छैन आज त। यस्तो छ आमा, कसरी चल्छ त नि यो त पुस माघमा जस्तो भयो त। पुस माघमा नि यत्तिको त हुने थिएन। यस्तो छ क्या, शीत पऱ्यो पुरै। अब चाहिँ म छिटो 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 काम गर्छु, मलाई घाँस काट्न पनि जानु छ। आज चाहिँ धेरै काम छ है। हिजो मैले त्यो टोपी बनाउने चक्करमा कति धेरै काम लस भयो मेरो चाहिँ। यहाँ चाहिँ त्यो टोपी मैले आफ्नै हातले सिगो र धागोले मात्रै बनाएको के। त्यो रिल्समा त त्यो गम लगाएर के के गरेर बनाइरहेको थियो। मैले चाहिँ हातले त्यो सिगाले र धागोले मात्रै बनाएको। धेरै टाइम लाग्यो, मैले फर्स्टचोटि बनाएँ नि त, त्यही भएर नि होला। आज पनि केही नयाँ ल्याउने छु मैले, हेर्नु होला, हेरेर प्रतिक्रिया दिनु होला र लाइक कमेन्ट गर्न नभुल्नु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। म चाहिँ रुममा आएको थिएँ भर्खरै, यता हेर्न केही गरेँ। ती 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 दुधु गर के त। मेरो छोरीको कपाल चाहिँ यही मात्रै यत्ने मात्रै लामो छ गाइस, अन्त छैन। मेरो नि सानोमा त्यस्तै थियो अरे, अहिले त ठुलै भइसक्यो। मेरो नि ठुलो छ अहिले, ठुलो त अब ठिकै ठिकै भनौँ, छोरीको नि आउँछ होला पछि पछि चाहिँ। ती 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 बाबाले कति माया गर्छन् छोरीले। गाइस हामीले चाहिँ घाँस काटेर नि भ्यायौँ है, देख्न सक्नुहुन्छ। मेरो बुढाले चाहिँ घाँस खसाल्दिनँ, म चाहिँ सेमाल्नको लागि आएको। घर नजिकै हो। म चाहिँ नानीले जान दिइन् घाँस काट्नलाई, अनि छोरी म जानलाई चाहिँ नानीले दिइन्। अनि बुढाको चाहिँ पेट दुखेछ भन्दैन थियो, अनि यत्नै काटौँ न त भनेर यत्नै काट्यौँ। मेरो चाहिँ बोली अर्कै आएको छ नि, मलाई रुगा लाए जस्तो भयो। बिहानसम्म त ठिक थियो, अहिले एक्कासी बोली फेरियो मेरो त, रुगा लाएर होला। अब गएर घाँस राखिदिन्छु मैले बाख्रालाई। बाख्रा अड्केछ नि। मैले चाहिँ अब यहाँ भाँडा मिलाउनु लागेको छु। मेरो हात देख्न सक्नुहुन्छ है, ए देख्न सक्नुहुन्छ यस्तो फोहोर भयो, मेरो कपडा पनि फोहोर हुन लाग्यो। मैले चाहिँ छोरीलाई बोकेर मिलाउनु लागेको छु। छोरी आयो, हेलो भनिदियो, हेलो भनिदियो। छोरी बुई छिन्। अहिले चाहिँ घरमा कोही हुन्न, त्यही भएर मैले यिनलाई बोकेर भाँडा मिलाउनु लागेको देख्न सक्नुहुन्छ। यस्तो छ अहिले यो रुम। भाँडा यहाँनिर यत्तिका छन् क्या। मैले कहिलेदेखि मिलाउँछु भनेको पाउँदै पाउन्न। यो रुम देख्न सक्नुहुन्छ। मैले अहिले यो रुमलाई कस्तो बनाउँछु देख्नु होला है, हेर्नु होला। गाइस देख्न सक्नुहुन्छ, हेर्नुहोस् मैले रुम कस्तो बनाएको थिएँ, पहिला कस्तो थियो अहिले कस्तो भयो देख्न सक्नुहुन्छ। चट्ट भाँडा पनि मिलाएँ, कस्तो छ भाँडा मिलाइ भनिदिनु होला। मैले चाहिँ बनाएर भ्याइसकेँ गाइस। मैले चाहिँ भाँडा बनाएर मिलाएर बनाएर मतलब मिलाएर भाँडा मिलाएर भ्याइसकेँ। अनि रुम पनि साफ गरिदिइसकेँ। यो रुममा चाहिँ देवर सुत्नुहुन्छ, देख्न सक्नुहुन्छ। चट्ट पारेर भाँडा मिलाएँ मैले चाहिँ। टाइम लाग्यो, धेरै नै टाइम लाग्यो। टक्क। धेरै जस्तो मान्छेहरूले चाहिँ मतलब महिलाहरूले चाहिँ मैले त बच्चासँग केही गर्न सक्दिनँ भन्नुहुन्छ, तर मैले चाहिँ छोरीलाई बोकेर नै यति रुम मिलाइसकेँ। अब फेरि हामी सुत्ने रुम मिलाउँछु। हामी सुत्ने रुम चाहिँ यतै छ कि। भाँडा चाहिँ उताको रुममा किन राखेको सुत्ने रुममा भन्नु होला। हामीले चाहिँ पहिला ग्यास चुल्हा यतै राख्थ्यौँ, अहिले चाहिँ उता सारेको छौँ। त्यही भएर पहिल्यैदेखि भाँडा यहीँ नै राख्थ्यौँ, आदि युज नगर्ने जति। अनि उता फेरि हामीले आगोमा खाना पकाउँदाखेरि आगोको धुवाले कालो हुन्छ नि त भाँडा, अनि त्यही भएर आदि युज नहुने जति यतै राख्छौँ हामीले, युज हुने जति उतै छ। त्यही भएर मैले चाहिँ यता रुम साफ गरिसकेँ, मिलाइसकेँ। भाँडा चाहिँ धोएको हो क्या, एकचोटि धोएको हो, अनि त्यही भएर बल्ल मिलाएको, धोएर मिलाएको होइन। मैले धोएको त एक दुई दिन अघि धोएर राखेको थिएँ, अनि त्यसपछि बल्ल आज टाइम मिल्यो मलाई मिलाउने। अब चाहिँ मेरो रुम मिलाउँछु, मेरो रुम हामी सुत्ने रुम मिलाउँछु। चार्जर चाहिँ धेरै। गाइज, मैले मेरो रुम पनि मिलाएर भ्याइसकेँ, देख्न सक्नुहुन्छ। केही देख्ने हुन्छ त, अँधेरो एकदम अँधेरो छ कि यहाँनिर। अँधेरो। यो गिफ्ट थाहा छ, यो चाहिँ मलाई मेरो बुढाले दिनुभएको, फर्स्ट एनिभर्सरीमा इन्डियामा दिनुभएको। हामीले चाहिँ फर्स्ट एनिभर्सरी इन्डियामा मनाएको थियौँ। यो चाहिँ मेरो लागि एकदम अमूल्य उपहार हो है, सानै भए पनि। अहिले चाहिँ एकदम अँधेरो छ कि लाइटै आएको छैन। तपाईँहरूलाई देखाउँछु है। रुम पनि मिलिसक्यो चट्ट पारामा। गाइज, मैले चाहिँ रुम मिलाएर पनि भ्याउने है। मेरो छोरी पनि सुत्ने भएको यहाँनिर हेर्नु त, छोरी निदैसक्यो। अब चाहिँ मैले छिटो छिटो कपडा फेर्छु अनि हात मुख धुन्छु अनि फ्रेस भएर बस्छु। छोरी चाहिँ निदैसक्यो। निदाइन छोरी पनि, मैले बिस्तारै मिलाएर भ्याउनु पनि, छोरी पनि निदाउने। गाइस, मैले चाहिँ रुम सफा गरेर कपडा धोएर बसेछु। हेर्नु न, यस्तो कराएको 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 कराएको। हेलो गाइस भन, हेलो भन, हेलो भन, हेलो भन। अब चाहिँ म छोरीलाई त्यो टाउकोमा के लगाउनको लागि हेयरब्यान्ड बनाउँदैछु, बनाउँछु भनिरहेको छु, मान्दै मान्दिने होइन। कसो गर्छ, चलेको चले चलेको चले यस्तै हो, चकचक चकचक त्यही भएर नि होला के मोटाउनु नसक्ने। ल ल ल। ए गाइज, मैले चाहिँ यति बनाइसकेँ, अझै बनाउन छ होइन। मेसिनले धोका दियो, यो त फुस्केको फुस्केको गरेर बन्दै भएन। बल्ल बल्ल बनाएर चाहिँ यति बनाएँ, अब यतिकै बनाउन बाँकी छ। फाइनल लुक चाहिँ अब म देखाउँछु है हजुरहरूलाई। फाइनली गाइज, हेयरब्यान्ड चाहिँ बनिसक्यो, देख्न सक्नुहुन्छ यस्तो भयो। अब चाहिँ मैले छोरीलाई लगाएर ट्राई गर्छु। धेरै टाइम लाग्यो लाग्न त, त्यही पनि ठिकै छ। कस्तो भएको छ कमेन्ट गरिदिनु होला। गाइज हेर्नु न, छोरी खुसी भएको यस्तो देखियो छोरीलाई चाहिँ देख्न सक्नुहुन्छ। वाउ चाहेर वाउ सानो खुसी भएको मेरो छोरी, हेर्नु त कस्तो खुसी भएको मेरो गोलु। They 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 साइरो, वा, कस्तो राम्रो देखेको मेरो छोरीलाई। आहा, यता हेर सानो, सानो हेर ती। ए, हेर्नुहोस् त। वा, ती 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 ढलिन् छोरी त ढलिन्। छोरीलाई चाहिँ यस्तो देखियो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, धेरै माया अनि सपोर्ट गरिदिनु होला। हामी चाहिँ फेरि भोलि भेट्नेछौँ न्यू डे न्यू भ्लगको साथमा। आजको लागि यति नै। हस्, बाई बाई।